दुईवटा सहर, दुईवटा बम, 2 सेकेन्डको विस्फोट अनि 2 लाखभन्दा बढी मानिसको मृत्यु र साथै दोस्रो विश्वयुद्धको अन्त्य।
I am become death, the destroyer of worlds.
सन् 1945 अगस्त 6 बिहानको 8 बजेर 15 मिनट जापानको हिरोशिमा सहरमा प्लेनबाट एउटा चिज खस्यो। त्यसको एकैछिनमा 80,000 जना भन्दा बढी मानिसको मृत्यु भयो। त्यो चिज एउटा लिटल बोय नामक गरेको बम थियो, अमेरिकाद्वारा खसाइएको, र त्यो कुनै साधारण बम थिएन, त्यो थियो मानव इतिहासको पहिलो परमाणु बम। त्यस बमको विस्फोटले करिब 15,000 टन टिएनटी बराबरको ऊर्जा निकाल्यो। सहरहरू भत्कियो, आगो लाग्यो, मानिसहरू मरे। त्यसको 3 दिनपछि फ्याटम्यान नामक बम अर्को नागासाकी सहरमा खस्यो, हजारौँ मरे। यो दुई बमबारीमा परेर 2 लाखभन्दा बढी मानिसले ज्यान गुमाए र यो घटनाले केवल दोस्रो विश्वयुद्धको मात्र अन्त गरेन, एउटा नयाँ युगको पनि सुरुवात गर्यो, परमाणु युग। यो बम बनाउने गोप्य परियोजनाको नाम थियो द म्यानह्याटन प्रोजेक्ट। अमेरिका, बेलायत र क्यानाडाको साथमा यो योजना 1942मा सुरु भएको थियो, जसमा संसारभरिबाट हजारौँ वैज्ञानिकहरू मिलेर 3 वर्ष लगाएर बनाएका थिए र 1945 जुलाई 16मा यसको परीक्षण पनि गरियो र नाम दिइयो द ट्रिनिटी टेस्ट। म्यानह्याटन प्रोजेक्टमा नेतृत्व गरेका जे रोबर्ट ओपनहाइमरले आफूले अनुमान गरेको भन्दा विनाशकारी शक्ति देखेर भागवत गीताबाट एउटा श्लोक याद गर्नुभयो।
I remembered the line from the Hindu scripture, the Bhagavad Gita. Now I am become death, the destroyer of worlds.
अब म मृत्यु बनेको छु, संसार नाश गर्ने। यो बमको विध्वंसकारी शक्ति न्युक्लियर फिसन भन्ने प्रक्रियाद्वारा आउँदछ, जब युरेनियम 235 वा प्लुटोनियम 239 जस्तो तत्त्वहरूमा न्युट्रोन ठोकिन्छ, त्यसले परमाणु विभाजन गर्दछ। त्यो प्रक्रियामा धेरै ऊर्जा, ताप र नयाँ न्युट्रोन निक्लिन्छ र फेरि त्यो नयाँ न्युट्रोनले अरू अणुहरूलाई फोड्दछ र यो प्रक्रिया जारी रहन्छ, जसलाई चेन रियाक्सन भनिन्छ र यो सबै एकैछिनमा हुन्छ। संसारमा आणविक हात हतियार बनाउने एउटा होडबाजी नै चल्यो। अमेरिकाले 1945मा र क्रमशः रसियाले सन् 1949मा, बेलायतले सन् 1952मा, फ्रान्सले सन् 1960मा, चाइनाले सन् 1964मा र भारतले सन् 1974मा। हाल विश्वको 9 देशहरूसँग आणविक हात हतियारहरू छन् र तीमध्ये अमेरिका र रससँग संसारको 80% भन्दा बढी बमहरू छन्। आणविक बमको कहाली लाग्दो शक्ति थाहा भएर नै अल्बर्ट आइन्स्टाइनले यस्तो भनेका थिए, मलाई थाहा छैन तेस्रो विश्वयुद्धमा कुन हात हतियारले लडिनेछ, तर चौथो विश्वयुद्ध भने लाठी र ढुङ्गाले लडिनेछ। उहाँलाई थाहा छ कि यदि मानिसहरूले तेस्रो विश्वयुद्धमा पक्कै पनि परमाणु हात हतियारको प्रयोग गरेर लडे भने चौथो विश्वयुद्धका लागि कुनै स्रोत र साधन बाँकी रहने छैन। हाल विश्वमा तनावको स्थिति दिन प्रतिदिन बढिरहेको देखिन्छ। सन् 1968मा एनटिपी सन्धि भएको थियो र त्यसले गर्दा 80 वर्ष यता आणविक हात हतियारहरू कुनै युद्धमा प्रयोग छैन र नहोला भन्न पनि सकिन्न। हामी यही आशा गरौँ कि पृथ्वी र मानवतालाई हानि पर्ने कुनै किसिमको घटना नहोस्। तपाईहरुलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट अनि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for watching.